कृषि क्षेत्रको कुरा गर्दाखेरि राज्यको 60% जनसङ्ख्या केवल 23% जिडिपी बोकेको कृषि क्षेत्रमा आश्रित छ। यही नै कारण हो कि कयौँ चाहिँ पञ्चवर्षीय योजनाका बावजुद, कयौँ बजेटका बावजुद, घोषित प्रत्येक नीतिका बावजुद कृषिको उत्पादन बढ्ने होइन घट्ने क्रम जारी छ। मेन चाहिँ खाद्यान्नको त कुरा छोडौँ, फलफुलदेखि फुलसम्म हामी बाहिरबाट आयात गर्ने स्थितिमा पुगेका छौँ। हाम्रो कृषिको उत्पादन सरदर 30% भन्दा बढी महँगो छ छिमेकी मूल्यको तुलनामा। तर हाम्रा दुई देशीय एग्रिमेन्ट्सहरूका कारणहरूबाट हामीले त्यसलाई म्यानेज गर्ने स्थितिमा हामी छैनौँ, त्यसलाई हामीले समायोजित गर्ने स्थितिमा हामी छैनौँ। त त्यसका वैकल्पिक उपायहरू के हुन सक्छन् भन्नेतर्फ राज्यको ध्यान जानु अत्यन्त जरुरी छ। अदरवाइज 60% जनसङ्ख्या आश्रित भएको यो क्षेत्र आउने दिनहरूमा झन्झन दरिद्र हुँदै जाने कुरो निश्चित छ। जमिन बाँझो छ, त्यो जमिनमा जोत्ने मान्छेहरू देशभन्दा बाहिर पुगेका छन्। दैनिक 3000को रफ्तारमा नेपालीहरू, नेपाली युवाहरू नेपालभन्दा बाहिर जाने क्रम जारी छ।